सेक्सुअल हेरासमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हामीले फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो।
अहिले काम कहाँ भएको छ?
न्यु रोडको
अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी? मैले के भनिरहेको छु यहाँ?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडा अध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बोर्ड भएर के भन्नुभयो थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरिहाल्थ्यौँ।
खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडा अध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विपत्ति जनाइसकेको छ
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन, सडक हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँले बोल्नु होला, उहाँले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास भेटिन्छ?
होइन? त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको
इतिहास भनेको के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन, यो काम यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि चाहिँ त्यो पत्र किन आइरहेछ काम?
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
ल कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसो थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्ने गर्यो त्यो,
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्नु
सडक विभागले किन काट्? सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त, खै त, खै त, खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुन सक्छ सक्दैन?
छलफल गरेर गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडा अध्यक्षहरूसँग।
त्यहाँको जनता भने तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ। जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने, त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मेको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउला? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सब घटाउने नि, जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नु पर्यो।
होइन, सार्वजनिक सडकमा भुल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
खैन। किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारवाही ढिला होला? त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडकोमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्ष छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाउनु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पर्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पर्यो, थपडी बजाउनु पर्यो, सिन्धु जात्रा हुनु हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्यु रोडको जनता राति राति पढेर गर्नुपर्ने। हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा अध्यक्षलाई विपक्षी बनाएर काम गर्ने हो।
तपाईँको वार्डमा कामै भएको छैन। तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्यु रोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ।
उभिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडा अध्यक्षले गरेको काम 22 वडाको वडा अध्यक्षले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् होला, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी रहेछ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्षी बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडा अध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने हो फेरि?
ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्
त्यसो 24 वडा अध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न,
विनोद राज भण्डारीजी, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो।
जोजोबा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँघुरो पेटी भएको मका निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गर्नुहुन्छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
त्यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ।